प्रसाद 2 मुभीले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको कुरा तपाईहरु सबैलाई थाहा छ। तर प्रसाद 2 को निर्देशन सुदर्शन थापा सहित 3 जनालाई चाहिँ किन ठगीको आरोप लागिरहेको छ र अहिले यो कुरा अदालतसम्म पनि पुगेको छ र मुद्दा दायर पनि भएको छ। नमस्कार साथीहरू, हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला। ल अब के हो त कुरा, त्योतर्फ लागौँ होला। प्रसाद 2 विवादै विवादमा तानिरहेको छ। प्रसाद 2 भन्दा पनि प्रसाद 2 का निर्देशन सुदर्शन सहित 3 जनालाई चाहिँ अहिले ठगीको आरोप लागेको छ। फिल्म प्रसाद 2 को निर्देशन सुदर्शन थापा सहित 3 जनाले 1 करोड 50 लाख ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको कुरा तपाईँहरूले थाहा पाउनुभयो होला। थाहा पाउनु भएको छैन भने अहिले म भन्दैछु, थाहा पाइहाल्नुभयो होला। सरकारी वकिलले प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा अदालतमा मुद्दा दायर गरेको भनेर सुनिएको छ। यो मुद्दामा सुदर्शन सहित फिल्मका सम्पादक मिलन कुमार श्रेष्ठ र डिजिटल अधिकारी यानि कि डिजिटल खरिदकर्ता ओम प्रकाश अग्रवाललाई पनि प्रतिवादी बनाइएको छ। प्रहरीले यसअघि नै सुदर्शन र ओम प्रकाशलाई पक्राउ गरेर हाजिरी जवानीमा छोडेको थियो। यो कुरा तपाईहरुलाई थाहा भयो। अब मेन कुरा किन समात्यो त सुदर्शनलाई भनेर तपाईहरुलाई जिज्ञासा छ होला हैन। यो कुराको म एकदमै सर्टकटमा मजाले बुझाइदिन्छु ल। फिल्मका निर्देशक थापा, सम्पादक श्रेष्ठ र ओएसआर डिजिटल प्रमुख अग्रवालले फिल्मका निर्मातालाई कुनै जानकारी नदिकन फिल्मको एउटा फाइल आफूसँग राखेको, फिल्मको ट्रेलर बिक्री वितरण गरेको भन्दै निर्माता बस्नेतले 1 करोड 50 लाख क्षति भएको भन्दै उजुरी दिएका हुन्। यो अब त प्रष्ट हुनुभयो होला नि त, यही हो कुरा हैन। तपाईलाई यसमा को गल्ती लाग्छ त्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ। हस्, धन्यवाद, यहाँसम्म साथ दिनुभयो, धेरै धन्यवाद। Thanks for watching.